समस्या कहाँनिर छ तपाईँको भने एउटा घरमा माथि गऱ्यो धेरै निकाल्थ्यो, अर्को घरमा थोरै निकाल्थ्यो र संसारमा विकास भएको जम्मा 500 वर्ष भयो भने तपाईँ हाम्रो पुर्खाहरूले यसरी चाहिँ के हो त दुःख गरेर चाहिँ के हो त हामी आएका छौँ। हाम्रो मानवको उत्पत्ति अहिले विज्ञानले प्रमाणित गरेको के छ भने 25 लाख वर्ष पहिला तपाईँ हाम्रो चाहिँ बाबुबाजेले ढुङ्गे चाहिँ के हतियार चलायो भन्ने अहिलेको विज्ञानले प्रमाणित गरेको छ। हामीभन्दा पहिला दुईवटा पढ्ने विद्यार्थी अथवा पढ्ने साथीहरूलाई थाहा छ, डाइनोसर भन्ने चाहिँ के ठुलो संसारमा हाम्रो मानव पुर्खाको डाइनोसरहरूले यो संसारमा रजगज गरेको थियो, शासन गरेको थियो। त्यो पनि विभिन्न कारणले विलोप भयो। युरोपमा बेलायत जो कि संसारको चाहिँ के अरे घाम नअस्ताउने देश भन्थ्यो। अस्ति पत्रकार मित्रहरू, दाजुभाइ तथा दिदीबहिनीहरू र सुरक्षाकर्मी मित्रहरूमा सर्वप्रथम त यो कार्यक्रममा, यो माई मेलामा माईको दर्शनमा आउने सबै भक्तजनहरूमा सर्वप्रथम यहाँहरूलाई हार्दिक अभिवादन, एकदम चाहिँ नमस्कार गर्न चाहन्छु। अब मभन्दा पहिला बोल्ने वक्ताहरूले र यहाँ चाहिँ के भनेदेखि नाचगान गर्ने चाहिँ हाम्रा चाहिँ कलाकार चाहिँ के भने साथीहरूले विभिन्न नृत्य पनि, कला पनि, गीत पनि तपाईँको अगाडि चाहिँ राखिसक्नु भएको छ र फेरि पछि तपाईँहरू सबैलाई चाहिँ मनोरञ्जन पनि दिनुहुनेछ। त्यसो भएको हुनाले मैले संक्षिप्तमा अहिले केही दुई चारवटा विषयवस्तु मात्रै तपाईँहरूको अगाडि उठाएर म तपाईँहरूको अगाडि पछि म धेरै समय लिन चाहन्न। पहिलो कुरो म तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भने हाम्रो मानवको उत्पत्ति अहिले विज्ञानले प्रमाणित गरेको के छ भने 25 लाख वर्ष पहिला तपाईँ हाम्रो चाहिँ बाबुबाजेले ढुङ्गे चाहिँ के हतियार चलायो भन्ने अहिलेको विज्ञानले प्रमाणित गरेको छ। 25 लाख वर्ष। र अहिले संसारमा चाहिँ 8 अरब चाहिँ के हो त मान्छेहरू छन्। त्यसमध्येमा तपाईँहरूलाई स्मरण गराउन लागेको यो पृथ्वी 4.5 अरब वर्ष सूर्यको एउटा टुक्रा उछिटेर 4.5 अरब वर्ष पहिला यो पृथ्वीको चाहिँ स्थापना भएको बनेको हो। र यस क्रममा हामीभन्दा पहिला दुईवटा पढ्ने विद्यार्थी अथवा पढ्ने साथीहरूलाई थाहा छ, डाइनोसर भन्ने चाहिँ के ठुलो संसारमा हाम्रो मानव पुर्खाको डाइनोसरहरूले यो संसारमा रजगज गरेको थियो, शासन गरेको थियो। त्यो पनि विभिन्न कारणले विलोप भयो। त्यही क्रममा अहिले जर्मन कोही जानु भएको छ भने विदेशमा जर्मनमा निन्डरथल भन्ने एउटा भ्याली छ। त्यो भ्यालीको नाममा पनि आजभन्दा चाहिँ त्योभन्दा दोस्रो मानव पुस्ताहरूले संसारमा ठुलो चाहिँ के अरे शासन गरेको थियो, रजगज गरेको थियो। त्यो पछिबाट अहिले हामी 8 अरब जनता जति छौँ, यसमा चाहिँ 70,000 वर्ष पहिला दुईटा महिलाको सन्तान भन्छ। अहिले त बाउन चिनिन्छ, त्यो बेला चिनिँदैन थियो। अहिले 8 अरबमा चाहिँ 70,000 वर्ष पहिला हामीले चाहिँ के अफ्रिकाबाट फैलिएर 8 अरब चाहिँ जनसङ्ख्या चाहिँ अहिले छ। यसमध्येमा अहिले हामी अनि त्यसपछिबाट 10-12 हजार वर्ष पहिला तपाईँ हाम्रो बाबुबाजेले खेती किसान सुरु भयो। त्यहाँबाट राज्यको उत्पत्ति हो, परिवारको उत्पत्ति भयो, यो जात उपजातमा आयो। म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने विज्ञानले के प्रमाणित गरेको छ भने यो 8 अरब मान्छे एउटै सन्तान हो। विभिन्न घुम्ने क्रममा अहिले नेपालमा आउँदा उता अफ्रिकादेखि कसिसिके हुँदै आएर चाहिँ यहाँको खस आर्य भन्छ, यताबाट तिब्बतबाट चाहिँ अथवा इन्डियाको मध्येबाट आएर विभिन्न जनजातिहरूको एउटा हामी नेपाली भनौँ 3 करोड नेपालीको सङ्गम स्थल छ भन्ने कुरा म तपाईँको अगाडि स्मरण गराउन चाहन्छु। यदि भनिसकेपछि खास 5000 वर्ष पहिलासम्म के भन्नु संसारमा काहीँ पनि लिपिको विकास भएको थिएन, लिखित इतिहास थिएन। त्यो खाडी मुलुकमा चाहिँ पहिलो भयो। नेपालको इतिहास हेर्नुहुन्छ भने विक्रम सम्वत 521 मा मानदेवले चाहिँ पहिला चाहिँ के लिखित जो चाहिँ प्रमाणित गरेको अहिले भक्तपुरको चाँगुनारायणमा त्यो लिखित इतिहास पाइन्छ।
जम्मा 5000 वर्ष। नेपालमा भन्नुहुन्छ भने 1500 वर्षको लिखित इतिहास प्राप्त भयो र संसारमा विकास भएको जम्मा 500 वर्ष भयो भने तपाईँ हाम्रो पुर्खाहरूले यसरी चाहिँ के हो त दुःख गरेर चाहिँ के हो त हामी आएका छौँ। अहिले कहाँ त भन्दाखेरि दुईटा धारणा छ। एउटा मान्छे चाहिँ के हो त भगवान्ले बनाएको भन्ने धारणा छ। वैज्ञानिकहरू के भन्छ मान्दैन अथवा मानव शास्त्रीहरूले मान्दैन। देउता कसले बनाएको? मान्छेले बनाएको भन्छ। धर्म मान्छेले बनाएको भन्छ। संस्कृति सांस्कृतिक यो फरक फरक विषय, बहसको विषय। एक थरी अवधारणा के छ भने यो चाहिँ के भन्दा भगवान्ले बनाएको, मान्छे जम्मा सृष्टि गरेको भन्ने धारणा छ। भगवान छ, ईश्वर छ भन्दा इस्लाम धर्म, हिन्दू धर्म, क्रिस्चियन धर्म यो 4-5 हजार वर्ष हो यो विकास भएको, त्योभन्दा अगाडि थिएन। त्यो धर्म के थियो त भन्दा त्यो बेला राज्य पनि केही थिएन। उनले के गर्थे त भने समाजलाई चाहिँ के हो त नियम कानुनमा राख्न चाहिँ धर्मको चाहिँ के हो त विकास भएको छ। त्यसो भएको हुनाले हाम्रो तपाईँहरू नेपालमा 1910मा विक्रम सम्वतमा जङ्गबहादुर राणाले पहिला चाहिँ के हो त मुलुकी ऐन लागू गरेको छ 2021मा। त्यसपछि अहिले सङ्घीय गणतन्त्र बनिसकेपछि अहिले चाहिँ के हो त यो धर्म ऐन कानुन अहिले परिभाषित भएर आएको छ। यति भनिसकेपछि म तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भने अहिले संसारमा विकास भएको जब 500 वर्ष मात्रै हो, त्योभन्दा भएन। अहिले युरोप अमेरिका किन नेपाल हुन सकेन भन्ने प्रश्न छ। यो प्रश्नको जवाफमा तपाईँ पढ्नेहरूलाई थाहा छ कि युरोपमा बेलायत जो कि संसारको चाहिँ के अरे घाम नअस्ताउने देश भन्थ्यो, संसारलाई चाहिँ के लुटेर लगेर युद्ध गरेर लगेर उनले संसारमा चाहिँ त्यहाँ सम्पत्ति जम्मा गरेर त्यसलाई युरोप बनेको छ। अमेरिकाले के गर्यो, अफ्रिकाबाट लाखौँ मान्छेहरूलाई अमेरिका ल्याउने, कारखाना दिने, काम लगाउने अनि अमेरिका बनेको छ। भने हाम्रो नेपाल अहिले विकासको चाहिँ गतिमा भन्नु राणा साँडा हुँदै पञ्चायत हुँदै अहिले आउँदाखेरि चाहिँ एउटा विकास निर्माणको सन्दर्भमा म तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु, युरोप अमेरिका जस्तो किन बनेन भन्ने मूल कारण चाहिँ यही हो भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। अहिले जात उपजातमा साँच्चै भन्नुहुन्छ महिला, मेरो आग्रह के छ भने यहाँ जति पनि दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, महिला दिदीहरू नयाँ पुस्ता जो हुनुहुन्छ तपाईँसँग म त के अनुरोध गर्न चाहन्छु अथवा प्रश्न म तपाईँलाई गर्न चाहन्छु। किनभने अहिले एउटै परिवारको बाबुआमाले भने छोराछोरी मान्नेवाला छैन। त्यसो भएको हुनाले अहिले बहुदल व्यवस्था यहाँ सुन्नु, विभिन्न पार्टीले एउटालाई आएर आरोप प्रत्यारोप, मैले यति विकास गरेँ, अर्कोले विकास गरेँ, तपाईँले सुनिराख्नु सुनिराख्नुपर्छ। बहुदल व्यवस्थामा के हुन्छ, जुनसुकै पार्टीमा लाग्न पाइन्छ, पार्टीमा लाग्ने एउटा बाटो हो। तर विकास निर्माण गर्नको लागि यही भने यही पालिकामा जन्मेको हिसाबले, राजनीतिमा लागेको हिसाबले, समाजसेवामा लागेको हिसाबले मेरो आग्रह के छ भने यहाँ हुने सबै राजनीतिक पार्टीका साथीहरू, तपाईँ आदरणीय जनसमुदायसँग मेरो अपिल के छ भने, अनुरोध के छ भने यो ठाउँको विकास गर्ने तपाईँ हामीले नै हो। यहाँका भएका सबै राजनीतिक पार्टीहरू जो सत्तामा छन्, उहाँ जाने भन्ने आफ्नो आफ्नो पार्टी छ, त्यहाँ जाने ल्याउने विकास निर्माण गर्ने आएको लागि ठिक ढङ्गले चाहिँ हामीले चाहिँ सदुपयोग हामीले गर्न सक्छौँ कि सक्दैनौँ, मूल प्रश्न भएको हुनाले मैले यति कुरा राखिसकेपछि अब मेरो प्रश्न तपाईँहरूसँग कहाँ छ भने बुढी गण्डकीको सन्दर्भमा जटिलताहरू छन्। यो जटिलतालाई यहाँका सबै राजनीतिक पार्टीहरू हामी सबै, म आफै पनि यहाँको चाहिँ के एउटा बासिन्दा भएको नाताले तपाईँ हामी एकताबद्ध भएर बुढी गण्डकीलाई हामीले जसरी पनि यस ठाउँमा हामीले कार्यान्वयन गर्नुपर्छ। अहिले हामीलाई समस्या भएको छ, उदिवास भएको छ, थुतुमासी भएको छ, तर यो बुढी गण्डकी बनाउन सक्यो भने संसारको अथवा नेपालको एउटा सुन्दर देश हुनेछ। यो चाहिँ एउटा हब बन्नेछ, शिक्षा, स्वास्थ्य, उद्योग धन्दा कलकारखानाको लागि हब बन्नेछ। त्यसो भएको हुनाले नयाँ युवा साथीहरूसँग मेरो आग्रह के छ, तपाईँ दाजुभाइ तथा दिदीबहिनीहरूमा के छ भने बुढी गण्डकी चाहिँ हामीले जटिलता छ, समस्या छ, तर यहाँका सबै राजनीतिक पार्टी तपाईँ हामी उठेर यसलाई बुढी गण्डकीलाई चाहिँ के एउटा हामी बनाऊँ। जहाँसम्म मुआब्जाको प्रश्न छ, दोष त म कसलाई पनि दिन चाहन्न। समस्या कहाँनिर छ, समस्या कहाँनिर छ तपाईँको भने एउटा घरमा माफी गर्यो, धेरै निकाल्थ्यो, अर्को कुरा थोरै निकाल्थ्यो। त्यसो भएको हुनाले यहाँ चाहिँ समस्या भएको हुनाले त्यसलाई चाहिँ हामीले चाहिँ के हो त यसलाई चाहिँ के त मिलाउनु दोष त राजनीतिक पार्टीको नेताहरू आउँछ, त्यहाँ त कर्मचारी प्रशासन छ, सबले काम गर्नुपर्छ। त्यसो भएको हुनाले बुढीगण्डकी भएको समस्यालाई हामी हल गर्छौँ तपाईँ हामी सबै मिलेर र चाहिँ के त पुनर्स्थापना गर्छ। बुढीगण्डकी जति पनि बनाउँछ त्यसको लागि म आफ्नो ठाउँबाट त्यहाँ सबै राजनीतिक पार्टीबाट मुख्यतः हाम्रो राजु उप्रेती युवा हुनुहुन्छ, उहाँसँग मेरो क्या आग्रह छ भने अरू गाउँपालिकासँग हामीले छलफल बहस गरेर बुढीगण्डकीलाई हामीले कार्यान्वयन गर्ने। यसले चाहिँ के हुन्छ हाम्रो यो ठाउँको भविष्य चाहिँ के हुन्छ सुन्दर हुने कुरा म तपाईँहरूको अगाडि चाहिँ विश्वास दिलाउन चाहन्छु र त्यसको लागि तपाईँ हामी लाग्नुपर्छ भन्ने लाग्छ। दोस्रो कुरा जहाँसम्म मध्यपहाडी लोमार्गको प्रश्न छ, अहिले विकास निर्माणको मोडल कहाँ हो भने जो मान्छे जुन ठाउँमा छ आफ्नै ठाउँमा हाल्ने, यस्तो चाहिँ के एउटा ऊ छ। अनि बाँकी बस्ने अन्त हाल्ने हो। त्यसो भएको हुनाले हामीले चाहिँ क्या यहाँ हामी सबै राजनीतिक पार्टीहरू कति के एउटा गाउँपालिका पनि छ, प्रदेशमा नि सामना छ, यहीँको छ भने जसको जस सरकार हुन्छ तपाईँ हामी मिलेर हेर्यौँ विकास निर्माण भन्ने भएको हुनाले बुढीगण्डकीको हकमा स्पष्टपूर्वक कहाँनिर हो भने बुढीगण्डकी यो किन रोकेको छ र बाँकी किन रोकेछ, त्यसको लागि अन्य साथीले अन्य लाने प्रयत्न गर्यो। तर म तपाईँसँग के निवेदन गर्न चाहन्छु भने बुढीगण्डकी चाहिँ के हुन्छ, यो चाहिँ के हो त यो नबन्ने हो भने हामी बुढीगण्डकी अस्ति त्यो चाहिँ उसमा चाहिँ बेलिबिली उद्घाटन गर्ने छलफल भएको छ, भौतिक मन्त्री हाम्रो रामनाथजी आउनु भएर छलफल भएको छ। यसलाई चाहिँ कता 12-15 वर्ष लाग्छ भने यसलाई चाहिँ सुरु गर्ने छलफल गर्ने भन्ने भएको छ। अनि बाँकी बसेको चाहिँ के मध्यपाटी लोमार्गको हकमा यही गर्ने, बाँकी बसे अन्तको हकमा अन्त योजना हालिदिने, हामी योजना अन्त लाने कुरो हुँदैन। त्यसो भएको हुनाले योजना मागेको ठाउँलाई त परेको योजनालाई के भन्छ हामीले यसलाई चाहिँ रिङ रोड बनाउनु पर्छ। यही मध्यपाटी लोमार्गको वा अन्य कुनै यसलाई चाहिँ के भन्छ हामीले यसलाई लिङ्क बनाएर यहाँको पुनर्स्थापना यही गर्न जाने। त्यसको लागि म आफ्नो ठाउँबाट सबै राजनीतिक पार्टीको साथीहरूलाई म पनि आफ्नो ठाउँबाट लाग्ने चाहिँ के हो त विश्वास दिलाउन चाहन्छु। यदि भनिसकेपछि मेरो अन्तिम प्रश्न कहाँ छ भने बहुजन व्यवस्थामा अहिले छ नि मान्छे राजनीति चाहिँ नगर्ने नगर्ने भन्छ कि बिना राजनीति, राजनीति भने राज्यको नीति निर्माण गर्ने, राजनीति के गर्नुपर्छ जनताको समस्यालाई हल गर्नुपर्छ, राजनीतिको समस्यालाई हल गर्नुपर्छ। बिना राजनीति बिना विचार हुँदैन। त्यसो भए जनताको अहिले मुख्य समस्यालाई चाहिँ के हो त हल गर्नको लागि अहिलेको हामी शान्ति वार्ताको प्रक्रियाबाट अहिलेसम्म आउँदा हामी निरन्तर लाग्ने। म आफै पनि संविधान सभा हुँदा वा नहुँदा मैले आफ्नो ठाउँबाट गर्ने सबै राजनीतिका पार्टीका साथीहरूसँग हाम्रो चाहिँ के एउटा सरकार चाहिँ बने सरकारसँग भनेर विकास निर्माण रोजगार अथवा समस्या हल गर्नको लागि हामी चाहिँ के हो त म आफ्नो ठाउँबाट लागिराख्ने कुरा राख्दै यति मात्र म भन्छु कि अहिलेको सरकारले सुशासन दियोस्, सामाजिक न्याय दियोस्, समृद्धिको चाहिँ काम एकले अर्कोलाई आरोप लगाउने होइन। एउटा गाउँपालिकामा एउटामा आएको योजना मेरो आग्रह के छ भने त्यहाँनिर आएको विकासको योजना के भने ठिक ढङ्गले सदुपयोग गर्नु पर्यो। गाउँपालिकासँग मेरो अपिल के छ भने यहाँको गाउँपालिका कर्मचारी मित्रहरूसँग मेरो अपिल के छ भने तपाईँहरूले आएको योजनाहरूलाई स्पष्ट रूपले बिना पक्षपात बिना भ्रष्टाचार हामीले योजना सम्पन्न गरौँ। जब गाउँ हामीले सुशासन कायम हुन्छ तब मात्र हामी देश बनाउन सक्छौँ। त्यसो भएको हुनाले मेरो अनुरोध कहाँ छ भने तपाईँ हामी सबै मिलेर लाग्नु। अन्तिममा यो सङ्घीय गणतन्त्र नेपाल ल्याउनको लागि अब म आफै पनि 52 सालमा दलितमा गएकै हो, मर्नु भनेर गएकै हो। तपाईँहरूको आशीर्वाद के हो त भन्दाखेरि संजोगले चाहिँ बाँचेर 52 साल भनेको अहिले झन्डै तपाईँको चाहिँ के हो त 27-28 चाहिँ वर्ष चाहिँ के हो त भइसक्यो। बाँचेर म तपाईँहरूको अगाडि उभिराखेको छु। मार्नु भने त मर्न जाने हो नि। त्यसो भएको हुनाले हामी राजनीति गर्ने पार्टीले, हामी राजनीति गर्ने मान्छेले जनताको सेवा गर्ने हो, सके मान्छेलाई सहयोग गर्ने हो, नसके दुःख नदिने हो।
तपाईँ सबै राजनीतिक पार्टीहरूसँग मेरो अपिल के छ भने अन्याय अत्याचार जसले गर्छ उसलाई चाहिँ तपाईँले यो गल्ती गर्यो अब सच्याउनु पर्यो भन्नु पर्यो। अन्याय गरेर अन्याय गरे होइन भन्ने, अन्याय गरेर अन्याय गरे भने उसको मन हुन्छ। त्यो पार्टीका विभिन्न पार्टी लाग्न पाइन्छ, लाग्ने स्वतन्त्रता छ, त्यसमा हामीले अपराध गर्नुहुन्न। तर नयाँ पुस्तासँग मेरो अपिल के छ भने बिना विचार बिना राजनीति यो संसार चल्दैन। त्यसो भएको हुनाले तपाईँ युवा साथीहरू अहिलेको अबको 100 वर्षमा, अहिले 2081, अब 3081मा यहाँ बस्नु कोही पनि मान्दैन। नयाँ पुस्ता हो, उसले चलाउने हो। अहिले नयाँ पुस्ता के हो? विकृति विसङ्गति लाग्ने, चोर गर्ने, फटाइ गर्ने, चोर्ने, अलिकति देश बनाउने को? त्यही युवा होइन? त्यही जो अगुवाई बाटो अगुवा भन्छ नि, गाउँमा बुढापाकाले भन्छ नि, निसाब सफा हुनुपर्छ, पिसाब सफा हुनुपर्छ, पिसाब सफा हुने रोग लाग्छ। न्याय सफा हुनुपर्छ, हिसाब सफा हुनुपर्छ। त्यसो भए तपाईँले घर परिवार गाउँ तपाईँ हामीले बनाउने हो।